फालेर आउनु भएको छ।
भोट खसाइयो।
अब राष्ट्रपतिको चुनाव लगत्तै
अनि आत्मविश्वास कतिको छ?
यसो हजुर
कङ्ग्रेस र एमालेको सरकार बन्छ भन्छ नि, के भन्नुहुन्छ?
होइन, यहाँ बाहिर निस्किनु भयो नि, यो इन्ट्री आउट एक्जिटपट्टि आउनु।
राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्छन् नि, त्यो अहिले भनिहाल्न सकिँदैन केही।
एक ठाउँ आउन सक्नुहुन्छ, त्यो सम्भावना छ।
होइन, कसम खाएको छैन नआउने भनेर।
जस्तो यो चुनावलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसमा चाहिँ एक लिनुभयो नि अध्यक्ष, तपाईँहरू कसरी एक लिनुभयो होला?
अहिले भइरहेको अभ्यासलाई चाहिँ कसरी हेर्नु भएको?
एक भोट मात्रै आउला त यसपल्ट।
एक लिनुभयो भनेको एमाले एक्लै भयो क्या, एक भोट मात्र किन होला, जित्न नै सक्नुहुन्छ, त्यो पनि त सम्भावना बाँकी होला, तर एक लिनुभयो मात्र भनेको अगाडि बढ्ला।
उसको देशको हितको रक्षा, सार्वभौम सत्ता स्वाधीनताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र संविधानको पक्षमा उभिनेलाई आफ्नो सङ्कीर्ण स्वार्थपरक व्याख्या होइन, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने र देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले, देशको अभिभावकको हिसाबले काम गर्ने।
योभन्दा अगाडिका राष्ट्रपतिहरू आलोचित हुनुभयो, संविधानकै रक्षामा चुक्नुभयो भन्ने छ।
आलोचना त सङ्कीर्ण स्वार्थ बोकेकाहरूको सानो स्वार्थ पुरा भएन भने उफ्रिन्छन्। यो यस अगाडि राष्ट्रपतिको मर्यादा नगर्ने कुरा र एक त यो राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर एउटा चाहिँ जस्तो भए पनि पुज्ने बानी परेका
राजसंस्था
एक थरी, अर्को थरी सङ्कीर्ण स्वार्थका लागि काम गर्नेहरू, त्यस्ताहरूले देशका लागि अडेर काम गर्यो भने विरोध गर्छन्।
अघिल्ला राष्ट्रपतिहरूले ठिकै गर्नुभयो भन्ने हो तपाईँको?
बिल्कुल ठिक, बिल्कुल ठिक।
दुईजनै राष्ट्रपतिले
दुईजनाले मोटामोटी ठिक गर्नुभएको छ। अब पछिल्लो राष्ट्रपतिले त अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसै कारण त धेरै विरोध गरे स्वार्थी तत्त्वहरूले।
त्यो त।